आदरणीय दर्शक नमस्कार। तपाईँ यति बेला GS news Pokhara मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। तपाईँ सबै भलिबल प्रेमीहरूको बहुप्रतीक्षित खेल छैटौँ संस्करणको टाइगर कप यही माघ 9 गतेदेखि सुरु हुँदैछ। त्यसको तयारी पनि तीव्र गतिमा भइरहेको छ। यति बेला हामीले रङ्गशालाको भलिबल कोर्टको दृश्य देखाइरहेका छौँ। यति बेला प्यारापिट तपाईँको चिटिक्क पारिएको छ रङरोगन गरिएर र अस्थायी प्यारापिट पनि निर्माण भइरहेको छ। यसै गरेर तपाईँ यहाँ देख्न सक्नुहुन्छ भलिबल कोर्टमा अहिले केही कामहरू, म्याट राख्ने कामहरू भइरहेको छ। म्याट राखेर यसलाई सफा गर्ने कामहरू भइरहेको छ। आदरणीय दर्शकवृन्द, आज हामी तपाईँलाई टाइगर कपको अपडेट गराउँदैछौँ। हामीले तपाईँलाई टाइगर ग्रुप अफ पोखरा नेपालले आयोजना गरेको छैटौँ संस्करणको टाइगर कपको अपडेट गराउँदैछौँ र आज हामी कुराकानीमा जोड्दैछौँ विशेष गरेर तयारीदेखि टिमको बारेमा र माल्दिभ्सको टिम भोलि नेपाल आउँदैछ र पर्सिदेखि उसले यही कोर्टमा आफ्नो अभ्यास गर्नेछ, अभ्यास खेल्नेछ र हामीले आज टाइगर ग्रुप अफ पोखरा नेपालका कोषाध्यक्ष हरि श्रेष्ठसँग कुराकानी गरेका छौँ। उहाँसँग गरिएको कुराकानी अबको क्रममा तपाईँ माझमा प्रस्तुत गर्दैछौँ।
नमस्ते, म चाहिँ Hari Shrestha, Tiger Group of Pokhara नेपालको कोषाध्यक्ष। अब हाम्रो चाहिँ अहिले यो छैटौँ टाइगर कपको लागि एकदम तीव्र गतिमा हाम्रो तयारीहरू भइरहेको छ। कामहरू पहिलाको भन्दा यो 4 फिटको चाहिँ ऊहरू पनि माथि पनि हामीले त्यो दर्शक महानुभावहरूको लागि थप दुई ठाउँमा हामी थपेको छौँ र पहिलाको भन्दा यतापट्टिको लेआउट पनि समथिङ 1500-2000 जतिलाई प्याराफिटमै अटाउने गरेर हामीले पहिलाको गत वर्ष पाँचौँभन्दा छैटौँमा हामीले केही बढाएको छौँ। लगभग हाम्रो तलमाथि गरेर 1500 जति चाहिँ बढी हुन्छ होला र यसको स्टेजको त्यो लेआउट पनि हामीले पहिलाको भन्दा अलिकति बढाएको छौँ। त्यो कारणले गर्दाखेरि दर्शक महानुभावहरूलाई अब त्यसो बस्नको लागि अलिक सहज हुन्छ कि भन्ने किसिमले त्यो वातावरण हामीले सिर्जना गरेको छौँ। अब यहाँको ग्राउन्डको लोकेसन अनुसार अब हामी जति लिन मिल्ने हो त्यो साइज चाहिँ हामी लिएर पहिलाको भन्दा अलिकति हामीले बढाएको छौँ यसमा अहिले।
अब यहाँ ग्राउन्डमा पनि तयारी तीव्र पारिएको रहेछ। त्यो छिटै फेरि माल्दिभ्सको टिम आउने, उसले यहाँ प्र्याक्टिस गर्नुपर्ने भएको कारण हो कि अरू केही छ?
होइन, त्यो त तपाईँको चाहिँ मालदिप्स टिम लगायत त्यो पनि एउटा हो र अरू टिमहरूलाई पनि हाम्रो यहीँ अब होस्ट टिम हामी टाइगर ग्रुप अफ पोखरा नेपाल को एउटा हामी चाहिँ एउटा संस्था भए तापनि हामी यही प्रदेशको भएको हुनाले गण्डकी प्रदेशले पनि यहाँ ट्रेनिङ गर्ने र तपाईँको चाहिँ पर्वतले पनि यहाँ ट्रेनिङ गर्ने भन्ने भएको कारणले नै हामीले चाहिँ यसलाई अब छिटोभन्दा छिटो तयारी पुरा गर्न पायो भने अरू कामहरूमा पनि अब लाग्न सहज हुन्छ भनेर चाहिँ यसलाई हामीले समय आउनुभन्दा अगाडि नै तयारी पुरा गर्ने हाम्रो लक्ष्य हो।
हजुर। भनेपछि पर्सिबाट प्र्याक्टिस सुरु हुन्छ?
हुन्छ। तपाईँको चाहिँ हामी अहिले यहाँ सरसफाइ भइरहेछ, अहिले खाना खाने टाइम भयो र उता तपाईँको चाहिँ प्याराफिटको पनि ऊ हुँदैछ र भोलिबाटै हाम्रो यतापट्टि तपाईँको स्टेजको पनि हाम्रो काम सुरु हुन्छ र सबैले आफ्नो ठाउँमा आफ्नो तरिकाले जसले जे जे जिम्मेवारी लिनुभएको छ संस्थाका पदाधिकारी साथीहरूले त्यो आफ्नो काम पुरा गरिराख्नु भएको छ।
अब हजुर संस्थाको कोषाध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
अब हजुरहरूको अपेक्षा चाहिँ गत वर्षभन्दा भनौँ न पाँचौँभन्दा छैटौँ चाहिँ के अर्थमा विशेष हुँदैछ, फरक के छ?
हजुर। होइन, हाम्रो उद्देश्य नै एउटा हो, भलिबल नेपालको राष्ट्रिय खेल हो। त्यस कारणले यसलाई हामीले प्रमोट गर्नुपर्छ र हाम्रो विधानमा नै हाम्रो तिनवटा ऊ छ, तपाईँको शिक्षा, स्वास्थ्य र खेलकुदमा हामीले चाहिँ खेलकुदमा भलिबललाई रोजेको र हामी प्राय यसमा हाम्रो संस्थामा पनि विभिन्न सङ्घ संस्थामा विभिन्न पेसा व्यवसायमा आबद्ध भएका हाम्रो सदस्यहरू हुनुहुन्छ। त्यस कारणले नै हामीले एउटा नेपालमा नेपाल राष्ट्रिय खेल भइसकेपछि यसलाई छुट्टै किसिमको एउटा हाम्रो पहिचान दियौँ, हाम्रो गण्डकी प्रदेशलाई नेपालमै पनि यसलाई चाहिँ छुट्टै किसिमको एउटा अन्तर्राष्ट्रिय लेभलको टुर्नामेन्ट गरौँ भन्ने हाम्रो उद्देश्य हो। त्यसै कारणले गत वर्ष प्रत्येक वर्षभन्दा हामीले पुरस्कार राशिहरू पनि यसमा वृद्धि गरेका छौँ हाम्रो क्षमताले भ्याएसम्म। र त्यो भएर हामी देश विदेशमा रहनुहुने विभिन्न सङ्घ संस्थाहरू सहयोग गर्ने सहयोगी उठाएर नै हामीले यो कार्यक्रम गर्ने गरिरहेका छौँ। आजको मितिसम्म लगभग तपाईँको यो टुर्नामेन्टलाई सम्पन्न गर्न अन्तिमसम्म 1.5 देखि 2 करोडको चाहिँ हाम्रो खर्च हुन्छ। यो सबै हामी चाहिँ सहयोगी मनहरूको सहयोगी हातहरू मार्फत नै हामीले प्रत्येक वर्ष यो सञ्चालन गरिरहेका छौँ र यो वर्ष पनि त्यसरी नै सहयोग हुन्छ भन्ने हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूबाट हामीले अपेक्षा लिएका छौँ।
अब धेरैको प्रतीक्षाको घडी टाइगर कपलाई भलिबल प्रेमीहरूले आतुर पनि हुनुहुन्छ उहाँहरू।
हजुर हजुर
टाइगर कप अब आउँदैछ है भनेपछि टाइगर कप एउटा भलिबलसँग जोडिएको एउटा ब्रान्ड पनि बन्यो।
हजुर सर,
भलिबल त धेरै ठाउँमा हुन्छ, तर टाइगर कपको चाम भनौँ दर्शकहरू त्यति नै खचाखच हुनुहुन्छ।
हजुर हजुर
अब यसपटक आउने विदेशबाट आउने विदेशी टोली चाहिँ कस्तो छ भनेर केहीले जिज्ञासा पनि राख्नु भएको थियो।
हजुर। यस्तो तपाईँको चाहिँ मालदिप्सको चाहिँ तपाईँको राष्ट्रिय टिमकै प्लेयरहरू हो र प्लस अनि तपाईँको चाहिँ क्विन्स क्लबबाट चाहिँ थाइल्यान्डको टिम आउँदैछ र अरू तपाईँको चाहिँ गण्डकी प्रदेशमा पनि अहिलेसम्म त हामीलाई जानकारी त दिइसक्नु भएको छैन।
हजुर।
गण्डकी प्रदेशको टिममा पनि विदेशी खेलाडीहरू आउँदै हुनुहुन्छ र पर्वतको टिममा पनि विदेशी खेलाडीहरू छ र अरू तपाईँको चाहिँ एभरेस्ट महिलातर्फ पनि त्यहाँ पनि विदेशी खेलाडीहरू चाहिँ यहाँ आउने भएको कारणले र यो हामीले यो गर्नुको अर्थ, यो गर्नुको कारण के भन्दाखेरि गेम त तपाईँले भने जस्तै हरेक ठाउँमा हुन्छ, भनिन्छ नि महोत्सवको महोत्सव भने जस्तै यो भलिबलको पनि भलिबल हो, एउटा छुट्टै किसिमको एउटा पहिचान दिन खोजेको हाम्रो क्षमता, हाम्रो चाहिँ तपाईँको उसले भ्याएसम्म सम्पूर्ण सहयोगी मनहरूको सहयोगी संस्थाहरूको कारणले नै यसलाई चाहिँ तपाईँको चाहिँ हामीले एउटा छुट्टै पोखरालाई, पोखरा आफैमा एउटा सुन्दरता, नेपालमै तपाईँको चाहिँ प्रख्यात सहर हो। त्यसैमा पनि हामी जुन ठाउँमा छौँ त्यो क्षेत्रबाट पोखरालाई अझ चिनाम भन्ने उद्देश्यले चाहिँ हामीले त्यो किसिमको टुर्नामेन्टहरू आजको मितिसम्म आयोजना गरिरहेका छौँ र छैटौँमा पनि राम्रै हुन्छ भन्ने आशा र भरोसा लिएको।
जस्तो हरि सर, हाम्रोमा त आउटडोर भलिबल हुनु स्वाभाविक मानिन्छ। हाम्रो त इन्डोर भयो भने ए इन्डोर भन्ने जस्तो छ। अब विदेशमा चाहिँ आउटडोर भयो भने आउटडोरमा भलिबल भन्ने जस्तो हुने, तर विदेशी टिम लिएर आएर आउटडोरमा खेल्दाखेरि उनीहरूको पर्फर्मेन्स हामीले सोचे अनुसारको हुनको लागि तपाईँहरूको तर्फबाट आयोजकले चाहिँ कस्तो भूमिका निर्वाह गर्नुहुन्छ, उनीहरूलाई आउटडोरमा पनि खेल्न सकिन्छ है भनेर होइन एउटा म्यासेज चाहिँ हामी कसरी दिन सक्छौँ?
तपाईँले एकदम राम्रो क्वेसन उठाउनु भयो। गत वर्ष हाम्रो काबाका अध्यक्ष लाथिफज्यू पनि आएर अवलोकन गर्नुभएको थियो। उहाँले नै तपाईँको चाहिँ एबिसीको वेबसाइटमै भलिबल पनि एउटा इन्डोरमा मात्र होइन आउटडोरमा पनि खेल्न सक्ने रहेछ भन्ने किसिमको एउटा चाहिँ पहिचान नै तपाईँको नेपालको तर्फबाट, त्यो पनि टाइगर ग्रुपको तर्फबाट, टाइगर ग्रुपको आयोजनामा तपाईँको चाहिँ एबिसीको वेबसाइटमै नै उहाँले हालिदिनु भएको छ कि जबकि काबाको अध्यक्ष नै स्वयं यहाँ आउनुभएको थियो, नेदरल्यान्डको पिटरज्यू आउनुभएको थियो, नेपाल भलिबलको सङ्घको सबै टिमहरूले नै उहाँहरूले नै तपाईँको चाहिँ यसरी आउटडोरमा पनि खेल्न सक्ने रहेछ भनेर तपाईँको चाहिँ त्यो किसिमको चाहिँ एउटा छुट्टै किसिमको चाहिँ वातावरण एबिसीको त वेबसाइटमा पनि थियो। र त्यसको लगत्तै अहिले तपाईँको केही समय अगाडि नेपाल भलिबल सङ्घले पनि काठमाडौँको टुडी खेलमा आउटडोरमै खेलाउने भन्ने प्लानिङ थियो। सन्दर्भ अब देशमा तपाईँको चाहिँ भदौ 24 र 23 को जुन एउटा आन्दोलनको कारणले त्यो तपाईँ चाहिँ रोकिन पुग्यो, नत्र काठमाडौँमा पनि तपाईँको त्यो किसिमको चाहिँ एउटा प्लानिङ थियो। त्यो चाहिँ अब तपाईँ सक्सेस भएन, भोलि पछिको दिनमा त्यो कुरो होला।
जस्तो दर्शककै कुरातिर जोडौँ, अब अनलाइन टिकटिङ पनि सुरु गरिसकिएको भन्ने थियो, अहिलेसम्मको अवस्था कस्तो छ?
हजुर, राम्रै छ, हामीले सोचेको भन्दा राम्रै छ। किनभने हजुरले भनेको जस्तै अब हामी जति यहाँ दर्शकले चाहेर फिल्डमै आएर यहाँ हेर्न चाहनुहुन्छ उहाँहरूलाई हामीले अब सबैलाई अब किनभने अघि नै तपाईँले भने मैले किसिमको तपाईँको यहाँ जुन दर्शकहरूको एउटा चाहना छ त्यो किसिमको हामीले पुरा गर्न सक्दैनौँ। त्यसको लागि चाहिँ हामीले चाहिँ नेपालकै प्रख्यात टिभी कान्तिपुर टेलिभिजनबाट लाइभ दिने वातावरण पनि बनाएका छौँ र तपाईँको चाहिँ अनलाइनमा पनि टिकटहरू चाहिँ राम्रै गइराखेको छ भन्ने कुरो यहाँलाई जानकारी गराउन चाहन्छु।
कतिपय दर्शकले टिकट चाहिँ सुरुकै गेममा 300 रुपियाँ रहेछ, अलि महँगो भयो भनेर पनि हामीलाई केही सुझावहरू दिनुभएको थियो, त्यसलाई के भन्नुहुन्छ?
होइन, तपाईँले भनेको कुरो स्वाभाविक हो, तपाईँले उठाउनु भएको अघि नै तपाईँलाई मैले राखेँ। हामीले हाम्रो स्रोत भनेकै तपाईँको चाहिँ टिकट हो र विभिन्न सङ्घ संस्था विभिन्न तपाईँको चाहिँ देश विदेशमा रहनुभएका भलिबल प्रेमी दाजुभाइ दिदीबहिनीहरूको सहयोगले नै तपाईँलाई मैले अघि नै भने यत्रो एउटा हामीले टुर्नामेन्ट गर्न गइरहेका छौँ। त्यसको लागि हाम्रो मेन जड मेरो आर्थिक पाटो भनेको नै तपाईँको चाहिँ टिकटिङ भएको कारणले हामीलाई चाहिँ त्यो किसिमले हो। हाम्रो खर्च पनि सबै कुराहरू हामीले पे गर्नुपर्छ। तपाईँको चाहिँ खेलाडीको तपाईँको आते जातेदेखि लिएर तपाईँको चाहिँ विदेशी त्यो किसिमको होटेलदेखि लिएर सबै रेफ्रीदेखि सम्पूर्ण खर्च नै हाम्रो बढी भएको कारणले त्यसमा चाहिँ अब दर्शकहरूलाई अलिकति पुग्नु गयो होला। त्यो कारणले त्यसलाई चाहिँ अन्यथा नलिदिनुहोस्। यदि खेलप्रेमी दर्शक महानुभावहरूले अब त्यो हामीले चाहिँ खर्च बढी भएको कारणले अब यसलाई हामीले निरन्तरता दिनु पनि छ, एकचोटि मात्र हामीले गर्ने होइन। त्यो कारणले चाहिँ हामी सुरुमा चाहिँ 300 रुपियाँ राखेको यहाँलाई जानकारी गर्न चाहन्छु।
यति बेला जसले हामीलाई हेरिरहनु भएको छ भलिबल प्रेमीहरू, उहाँहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण भलिबल प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब यहीँ पोखरामा हुने अब भ्याउनु हुने फुर्सदिलो हुनेहरूले यहाँ आएर पोखरा आफ्नै आँखाअगाडि प्रत्यक्ष लाइभ हेरिदिनुहोस् र अब हेर्न नभ्याउनु हुनेले कान्तिपुरबाट लाइभ हुनेछ र लाइभबाट नै त्यो गेम हेरिदिनु हुन म टाइगर ग्रुपको तर्फबाट सम्पूर्ण भलिबल प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो। यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
Thank you. हजुरलाई GS news पोखरालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस्, thank you sir.
Welcome.
Please watch GS News Pokhara.